दर्शकवृन्द, वीरगन्ज महानगरपालिकाले वैभव वीरगन्ज बनाइरहेको नारा लगाइरहेको छ। यद्यपि अहिले हामी छपकैयामा पानी प्रशोधन केन्द्र छौँ, जहाँ वीरगन्ज महानगरपालिकाले वैभव वीरगन्जको कार्य तीव्र गतिमा चलाएको छ। यहाँनिर करोडौँ रुपैयाँको लगानीमा विजय सरावगीको पालामा बनाइएको पानी प्रशोधन केन्द्र अहिले माछा पालन र बाख्रा पालनको खोर बनेको छ। यही विषयमा अहिले छानबिन गर्नका लागि हेटौडाबाट अख्तियारको टोली आइपुगेको अवस्था छ। उहाँहरूले परीक्षण गर्दाखेरि यहाँको स्थिति अवलोकन गर्दाखेरि साइडमा रहेका यी पानीहरूमा माछा, माछाका बच्चाहरू, अन्डाहरू पालिएको छ भने खोर बनाइएको छ जसमा बाख्राहरू पालिएको छ, बोकाहरू समेत राखिएको छ व्यवस्थित माछा पालन र बाख्रा पालनको लागि। तर यहाँ खटेका कर्मचारीहरू भन्छन् हामीलाई यस विषयमा केही थाहा छैन, कसले ठेक्का लिएको हो, यो कहिलेदेखि बनेको हो वा यसमा माछा पालन बाख्रा पालन कसले गर्दैछ, केही जानकारी नभएको महानगरका पालिकाका कर्मचारीहरू बताउँछन्।
अब यहाँ अख्तियारमा एउटा उजुरी परेको रहेछ, यो सिवरेज ट्रिटमेन्ट प्लान्टमा माछा पालन भएको छ भनेर। वास्तवमा हामीलाई पनि थाहा थिएन। उहाँहरू आउँदाखेरि हामीलाई बोलाउनु भयो हेर्नलाई, हामी आयौँ, हेर्दाखेरि वास्तवमा माछा पालेको देखिन्छ। अब यो कसरी कसले भन्ने कुरा त हामीलाई पनि वास्तवमा थाहा छैन। हामीहरूले चाहिँ कुनै ठेकापट्टा लगाएको छैनौँ, त्यो भएर हामीले यो थाहा हुने कुरा भएन।
अनि माछा पालन मात्र छ कि बाख्रा पालन पनि छ यहाँ?
बाख्रा पनि दुई चारवटा यहाँ पनि देखिएको छ, त्यहाँ गोठै जस्तो बनाएको पनि देखिएको छ। कतिवटा छ त्यो चाहिँ हामीलाई एकदम थाहा छैन कसले गरेको।
अनि यहाँ कतिजना महानगरका कर्मचारीहरू खट्छन्
कर्मचारीहरू त हाम्रो यो उसको ल्याब छ, त्यो ल्याबमा खट्छन्, अनि चौकीदारहरू छन्
भन्दाखेरि यो चौकीदारहरू र ल्याबका मान्छेहरू कसैले पनि तपाईँहरूलाई भनेन?
त्यो सबै हामीहरूलाई चाहिँ जानकारी कसैले मलाई चाहिँ
किनभने यहाँ हामीले हेर्दाखेरि यहाँ व्यवस्थित रूपमा पूर्ण तरिकाले होइन, एउटा भनौँ न पुरै बुझे अनुसार नै माछा पालन चाहिँ गरेको देखियो। तपाईँले आफै हेर्नुभयो, बाख्रा पालनको लागि पनि गोठहरू बनाइएको छ, जालीहरू बनाइएको छ।
लिखित जानकारी हामीहरू कहाँ आएको छैन। मौखिक पनि कसैले मलाई चाहिँ पर्सनली मलाई भन्नुहुन्छ भने मलाई त त्यो केही थाहै थिएन।
यो के को लागि बनाइएको थियो?
यो सिवरेज ट्रिटमेन्ट प्लान्ट भनेको शौचालयबाट निस्केको जुन दिशाजन्य फोहोरहरू छ तिनीहरू सिधै हामीहरूले ड्रेनमा बगाएर भारततिर पठाउँदाखेरि त्यहाँ अन्तर्राष्ट्रिय कानुनले यसलाई डिनाइ गर्छ, यसलाई मान्दैन। त्यो भएर त्यो चाहिँ हामीले यहाँ ट्रिट गरेर यहाँ शुद्धिकरण त्यसको गरेर पानी चाहिँ शुद्ध पानी मात्रै पठाउन मिल्ने भएकोले हामीहरूले यो बनाएको हो। अब यो बनाउने क्रममा यो ठाउँमा ठ्याक्कै यो ठाउँ चाहिँ रोजियो, त्यति बेला यो बनाइयो।
कति करोडमा बनाएको थियो यो?
त्यति बेलाको त म पनि यसको जानकार छैन, तर सुनेको हिसाबले चाहिँ म भन्न सक्छु 300 करोड जतिको हाराहारीको।
300 करोड भन्दाखेरि 300 करोडमा बनाइएको ट्रिटमेन्ट प्लान्ट अहिले माछा पालन र बाख्रा पालन हुँदैछ।
हजुर, ट्रिटमेन्ट प्लान्ट मात्रै 300 करोडको होइन, त्यति बेलाको एडिबीको प्रोजेक्ट हो, त्यो समग्र प्रोजेक्ट हो।
हजुर,
यो पनि एउटा त्यसको कम्पोनेन्ट हो।
त्यही 300 करोड भनौँ न, यसको चाहिँ मुख्य पार्ट यो पनि हो।
त्यो बाटो छ त्यसमा, त्यो ड्रेन छ, बाटो छ, अनि यो पनि छ, अनि उता वाटर ट्रिटमेन्ट के अरे उता वेस्ट ट्रिटमेन्ट प्लान्ट पनि छ।
अहिले माछा पालन र बाख्रा पालन वीरगन्ज महानगरपालिकाले गर्दैछ भन्न मिल्छ।
मिल्दैन, त्यो हामीहरूले गरेकै छैन, कसरी भन्ने।
अख्तियारको टोली महानगरपालिकामा पसिसकेको छ। महानगरपालिकाले गरेका अनैतिक कार्यहरूको छानबिन सुरु भइसकेको छ। अब हेर्न बाँकी छ आउने दिनमा अख्तियारको टोलीले महानगरपालिकालाई के के कानुनी दायरामा लिएर जान्छ र आफ्नो प्रक्रियाहरू कहाँसम्म पुर्याउँछ।